प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा म आज परमेश्वरको जीवित वचन बाँड्न गइरहेको छु। आज मेरो वचनको शीर्षक छ दुष्ट आत्माबारे ज्ञान। विशेष गरी दुष्ट आत्मा भनेको शैतानको आत्मा हो, भूतप्रेतको आत्मा, लुसिफरको आत्मा, दियाबलसको आत्मालाई नै दुष्ट आत्मा भनिन्छ। दुष्ट आत्माले मानिसलाई दुष्ट काम गर्नको लागि उक्साउँछ र दुष्ट आत्माले दुष्ट आत्माका फलहरू फलाउँछ। र यो दुष्ट आत्माको बारेमा बाइबलका विभिन्न खण्डमा यसरी लेखेको छ। जब हामी बाइबलका विभिन्न खण्डहरू हेर्दछौँ, त्यहाँबाट प्रष्टै थाहा पाउँछौँ कि यो अन्धकारको शक्तिले संसारमा कति धेरै काम गरेको छ, कति धेरै उसले छल कपटहरू रच्दछ भन्ने कुराहरू हामी प्रष्ट हुन्छौँ प्रियहरू। अनि वास्तवमा दुष्टले, शैतानले अर्थात् दियाबलसले संसारलाई आफ्नो दुष्ट आत्मा दिएर मानिसलाई बहकाउने, मान्छेलाई ठग्ने, मान्छेलाई भ्रममा पार्ने काम गर्दछ। यो कुरा प्रकाश 12 अध्यायको 9 पदमा लेखिएको छ। त्यहाँ यसरी लेखेको छ, अनि त्यो अजिङ्गर जस्तै पशु तल फ्याँकियो, त्यो वृद्ध स्याप दियाबलस शैतान भनी सारा संसारलाई ठग्ने पृथ्वी तलमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। प्रकाश 12:9। प्रकाश 12:9 अनुसार दुष्ट अर्थात् लुसिफर अर्थात् दियाबलस अर्थात् शैतान स्वर्गमा प्रधान स्वर्गदूत थियो, अर्थात् ऊ परमेश्वर पक्षको उसको स्थान थियो। ऊ प्रधान स्वर्गदूत भनेको प्रधानमन्त्री जस्तै थियो, उसको नाम लुसिफर थियो। तर जब उसले परमेश्वरको स्वर्गीय सिंहासनमा उक्लिने आँट गर्यो, स्वर्गमा विद्रोह गर्यो र आफ्ना पक्षमा केही स्वर्गदूतहरू पारेर जब परमेश्वरको विरुद्धमा नचाहिने काम गर्यो नि, अनि त्यसपछि स्वर्गमा लडाइँ भयो र यो दियाबलस अर्थात् यो शैतान अर्थात् यो लुसिफर स्वर्गबाट फ्याँकियो र ऊ पृथ्वीमा आयो। अनि अब पृथ्वीमा आएर दुष्ट शैतानले मान्छेलाई बहकाउने, फकाउने अनि ठग्ने अनि मान्छेलाई विभिन्न किसिमका भ्रमहरू, परमेश्वरका विरुद्धमा जाने काम कुराहरू सिकाउँदछ प्रियहरू। जब हामी प्रकाश 16:14 हेर्दछौँ, किनकि चिन्हहरूका काम गर्ने ती भूतहरूका आत्मा हुन्। कतिपल्ट दुष्ट आत्माले पनि अचम्म र उदेक लाग्दा चिन्ह र चमत्कारका काम गर्छ, तर चिन्ह र चमत्कारका काम गर्दैमा त्यो परमेश्वरबाट नै हो भनेर हामीले ठोकुवा गर्न मिल्दैन प्रियहरू। हामीले जाँच्नुपर्छ, हामीले छानबिन गर्नुपर्छ, प्रभु यो तपाईँबाट हो कि यो दुष्टबाट हो भनेर भन्दाखेरि परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वरले प्रष्टसँग भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी यो मबाट हो, अर्थात् यो मबाट होइन दुष्टबाट हो भनेर परमेश्वर बोल्नुहुन्छ। तसर्थ चिन्ह र चमत्कारको कुराहरू हुँदाखेरि पनि हामी होसियार हुनुपर्छ। परमेश्वरले दिनुभएको चिन्ह र चमत्कार हुन् कि अर्थात् दुष्ट शैतानबाट आएको चिन्ह र चमत्कार हो, हामी छानबिन गर्ने गरौँ। र मत्ती 8:16 भन्छ, तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनैले भूतहरूलाई धपाउनुभयो। अब विशेष गरी मत्ती 8:16 अनुसार भूत लागेका धेरै मानिसहरूलाई, भूतात्मा दुष्टात्माले सताइएका पेलाएका मानिसहरू प्रभु येशू ख्रीष्टको सेवकाईको दौरान उहाँका चेलाहरूले, उहाँका आफन्तहरूले, उहाँमाथि आशा र भरोसा गर्ने मानिसहरूले ल्याउँथे। त्यो बेलामा प्रभु येशू ख्रीष्टले वचनद्वारा प्रार्थना गरेर दुष्टात्मा भूतात्मा निकाल्ने काम गरेर मानिसलाई राहत गर्ने, सहायता गर्ने काम गर्नुहुन्थ्यो प्रियहरू। यही कुरा मत्ती 8:16 भएको छ। अनि पहिलो यूहन्ना 3:8 पनि भन्छ, शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। शैतानका कामहरू, भूतात्माका कामहरू, दुष्टात्माका कामहरूलाई नाश पार्नको लागि परमेश्वर पिताले उहाँको एकलौटे पुत्र येशू ख्रीष्टलाई यो धरतीमा पठाउनुभयो। अनि यो धरतीमा पठाएपछि प्रभु येशू ख्रीष्टले आफ्नो परमेश्वर पिताको इच्छा अनुसार ती भूतात्मा दुष्टात्माबाट पेलेका मानिसहरूलाई छुटकारा गर्ने काम गर्नुभयो। र हामी जब पहिलो तिमोथी 4:1 पदमा हेर्दछौँ, तर पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा बहकाउने आत्मा भूतात्माहरूका सिद्धान्त र मन लगाएर कोही कोही विश्वासबाट पतित हुनेछन्। अब अन्तको समयमा पवित्र आत्माले के भन्नुभयो भने परमेश्वरको मण्डलीलाई दुष्ट आत्माले भूतात्माले मानिसहरूलाई पक्का विश्वासमा भएकाहरूलाई पनि बहकाएर अनि उनीहरूले लैजानेछन्। अनि उनीहरू बहकाउनेहरूको आत्मा र भूतात्माका सिद्धान्तहरूतिर मन लगाउनेछन्। परमेश्वरको सिद्धान्तमा होइन, बाइबलको सिद्धान्तमा होइन, संसारका झुटा शिक्षा सिद्धान्तमा मन लगाउनेछन्। उनीहरू बहकिनेछन्, उनीहरू पतित हुनेछन्, उनीहरू ब्याकस्लाइड हुनेछन्, उनीहरू प्रभुको विरुद्धमा लाग्नेछन् भनेर पहिलो तिमोथी 4:1 भन्दछ प्रियहरू। र जब हामी पहिलो कोरिन्थी 10:20 हेर्दछौँ, अन्य जातिहरू जो बलि चढाउँछन् परमेश्वरलाई होइन तर भूत प्रेतहरूलाई चढाउँछन्, तिमीहरू भूत प्रेतहरूसित सहभागी हौ भन्ने म इच्छा गर्दिनँ। अब विशेष गरी विश्वास नगरेका मान्छेहरूले भूतात्मा प्रेतात्मालाई एकदमै पूजा गर्छन्, एकदमै मान्दछन् र उनीहरूले विभिन्न किसिमका खानेकुरा चढाउँछन्, विभिन्न किसिमका बलिहरू चढाउँछन्। तर त्यो बलि परमेश्वर पितालाई चाहिएको होइन, प्रभु येशू ख्रीष्टलाई चाहिएको छैन, तर भूतात्माहरूलाई, दुष्टात्माहरूलाई, भूत प्रेतका सेवकहरूलाई चाहिएको छ। त्यही कुराहरू यहाँ पहिलो कोरिन्थी 10:20 भन्दछ। र लेवी 19:31 लेखिएको छ, तिमीहरू झाँक्री बोक्सी जादु मन्त्र गर्नेहरूतिर नलाग्नु, तिमीहरूसित परामर्श लिएर तिमीहरू आफूलाई अशुद्ध नपार, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। परमप्रभु परमेश्वर हाम्रो परमेश्वर भन्नुहुन्छ, कोही पनि मानिस झाँक्रीको पछि, दुष्टात्मा खेलाउनेको पछि नलागोस्, कोही पनि मानिस छलमा नपरोस्, कोही पनि मानिस यस्तै मूर्ति पूजकहरू, जादु मन्त्र गर्नेहरू अनि बोक्सीहरूको पछि लागेर आफ्नो बहुमूल्य जीवनलाई बर्बाद नगरोस् भनेर प्रभु चाहनुहुन्छ। र तसर्थ लेवी 19:31 भने कि तिमीहरू झाँक्री बोक्सी जादु मन्त्र गर्नेतिर नलाग्नु, तिनीहरूसित परामर्श लिएर तिमीहरू आफूलाई अशुद्ध नपार। अब त्यस्तो धामी झाँक्रीको काम गर्नेहरू, टुनामुना गर्नेहरू, जादु मन्त्र गर्नेहरूको सल्लाह लियो भने उनीहरूले गलत सल्लाह दिन्छन्। उनीहरूबाट आएको सल्लाह चाहिँ दुष्ट आत्माबाट हो, पवित्र आत्माबाट होइन। तसर्थ त्यस्ता मानिसहरू, दुष्ट आत्माले चलाएका मानिसहरूको कुनै पनि सल्लाह नलिऊ, कुनै पनि सरोकार नगर भनेर लेवी 19:31 भन्दछ। जब अब हामी यशायाह 8:19 हेऱ्यौँ भने पनि, जब मानिसहरूले तिमीहरूलाई परिचित भएका आत्मा र कराउँदै फलाग्ने झाँक्री खोज भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र जीवितहरूका विषयमा मरेकालाई सोध्ने हो त? जीवितहरूका विषयमा मरेकालाई हामीले सोध्ने होइन, हामी प्रभुलाई सोध्नुपर्छ, जीवित परमेश्वरलाई सोध्नुपर्छ, प्रभु तपाईँ के भन्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ? यस्ता कुराहरू हामीले परमेश्वरलाई सोध्ने हो। तर हामीले झाँक्रीहरू, त्यस्तै टुनामुना गर्नेहरू अनि अपरिचित भएका आत्मा र कराउँदै फलाग्ने झाँक्री खोजी भन्लान् भनेर भनेको छ। त्यस्ता त्यस्ता काम नगर्नको लागि भविष्यवक्ता यशायाहले 8:19 भन्नुभएको छ, जब मानिसहरूले तिमीहरूलाई परिचित भएका आत्मा र कराउँदै फलाग्ने झाँक्री खोज भने भन्लान्, तब कि मानिसले आफ्ना परमेश्वर कहाँ सोध्नु हो? हामीले परमेश्वर कहाँ गएर सोध्ने हो, तर धामी कहाँ, झाँक्री कहाँ, टुनामुना कहाँ गर्ने कहाँ, मन्त्रतन्त्र गर्ने, सांसारिक क्षणिक रूपमा जान्ने भनाउँदाहरू कहाँ गएर हामीले आफ्नो टाइमलाई वेस्ट गरेर हाम्रो जीवनलाई बर्बाद गर्नु पर्दैन। र जसरी पहिलो पत्रुस 5:8 भन्छ, तिमीहरूको विरोधी शैतान कसलाई भेट्टाउँ र निलोहालौँ भनेर गर्जिने सिंह झैँ खोजेर हेर्छ। अब वास्तवमा दुष्ट शैतान मानिसलाई कहाँ भेटौँ, कहाँ निलौँ, कहाँ अप्ठ्यारोमा पारौँ भनेर ऊ खोजिहिँड्छ, गर्जिने सिंह झैँ ऊ हिँडिरहेको हुन्छ। तर उसको त्यो परीक्षामाथि, उसको फेला पर्नबाट हामी बच्नको लागि हामी प्रभुको छत्र छायामा रहनुपर्छ, हामी पवित्र आत्माको अगुवाईमा चल्नुपर्छ, अनि हामी प्रभुबाट गुहार पाउन सक्छौँ, अनि हामी प्रभुबाट सहायता पाउन सक्छौँ। र यही कुरा भन्दछ कि तिमीहरूको विरोधी शैतान निलालौँ भनेर गर्जने सिंह चाहिँ खोजेर हिँड्छ, तिमीहरू होसियारी हौ, तिमीहरू प्रार्थना गर, तिमीहरू जागा बस भनेर परमेश्वरको वचनले भन्दछ। प्रियहरू, जब हामी पहिलो पत्रुस 5:9 हेर्दछौँ, तिमीहरू आफ्नो विश्वासमा दह्रो भएर त्यसको विरोधमा। अब वास्तवमा विश्वासीहरू आफ्नो विश्वासमा दह्रो भएर शैतानको विरोध गर भन्दछ। शैतानको हामीले विरोध गर्यौँ भने हामी शैतानका क्रियाकलापमा सहभागी हुँदैन। हामी परमेश्वरको काम कुरामा लाग्छौँ, परमेश्वरको सेवामा, परमेश्वरको आराधनामा, परमेश्वरको स्तुतिमा लागिरहेका हुन्छौँ प्रियहरू। अनि याकूब 4:7 पनि त्यही भन्छ कि शैतानको विरोध गर अनि त्यो तिमीबाट भाग्छ। जबसम्म हामी शैतानको विरोध गर्दैनौँ, शैतानलाई हामीबाट गएको चाहँदैनौँ, अनि शैतानले झन् हामीसँग न्यु खोज्न पनि आउन सक्छ। तसर्थ शैतानको विरोध गर र अनि त्यो तिमीबाट भाग्नेछ। त्यसको विरोध गर नै भनेर पहिलो पत्रुस 5:9 पनि भनेको छ। धेरै ठाउँमा शैतानको विरोध गर्यौँ भने उसको आत्माले हामीलाई एट्याक गर्न सक्दैन, उसको आत्माले हाम्रो जीवनमा काम कुरा बिगार्न सक्दैन। र यो विशेष गरी यो दुष्ट आत्माको कुरा धेरै गम्भीर कुरा छ। अब दुष्ट आत्माका ती फलहरू पनि छन् नि। जब हामी गलाती 5 अध्यायको के अरे 19 पददेखि 20 पदसम्मै पढ्यौँ भने दुष्ट आत्माका कामहरू छन् रिस, डाहा, क्रोध, वैमनस्यता, शत्रुता, व्यभिचार, मूर्तिपूजा, मन्त्रतन्त्र, जादुगरी, टुनामुना, यी थुप्रै कुरा छन् दुष्ट आत्माबाट आउने फलहरू। र दुष्टले जहिले पनि आफ्नो दुष्ट आत्माको शक्तिले विभिन्न दुष्ट काम गर्छ, कुकर्म गर्न लाउँछ, अनि मानिसहरू अन्धकारमा फस्छन्, अन्धकारमा बन्धनमा जान्छन्। र तर यसो भएको परमेश्वर चाहनुहुन्न। परमेश्वर त चाहनुहुन्छ उहाँको पवित्र आत्माले भरिएको, पवित्र आत्माको नियन्त्रणमा रहेको, पवित्र आत्मामा जाग्दो अनि अगाडि बढ्दो अवस्थामा रहेको परमेश्वरले चाहनुहुन्छ प्रियहरू। र कसै यो दुष्ट आत्माबाट छुटकारा पाउनको लागि हामीले निरन्तर परमेश्वरको पक्षमा लगाउँ, परमेश्वरको आराधना गरौँ, परमेश्वरको महिमा हुने काम गरौँ, परमेश्वरको नजिक जाउँ, परमेश्वरको मुहार हेर्ने कोसिस गरौँ र परमेश्वरको वचनलाई अध्ययन गरौँ र दुष्टको जहिले पनि विरोध गरौँ, शैतानको विरोध गरौँ, दियाबलसको विरोध गरौँ, लुसिफरको विरोध गऱ्यो भने हाम्रो जीवनमा परमेश्वरको पवित्र आत्माले काम गर्छ र हामीमा दुष्ट आत्मा रहँदैन। र अहिले कतिपय मानिसहरू दुष्ट आत्माको बन्धनमा परेर धेरै दुःख पाएका छन्। त्यस्तो दुष्ट आत्माको बन्धनमा भएका मानिसहरूलाई हामीले येशूको नाममा छुटकारा गर्नुपर्छ, येशूको नाममा उनीहरूलाई स्वतन्त्र गराउनुपर्छ र यो गर्नको लागि परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ। प्रियहरू, तपाईँहरू कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ? के तपाईँका आफन्तहरू दुष्ट आत्माद्वारा पेलिएका छन्, दुष्ट आत्माद्वारा सताएका छन्? सताएका छन् भने तपाईँले केही गर्न नसके पनि परमेश्वरको वचनको दाबी गरेर प्रार्थना गर्नुहोस्, उहाँहरू स्वतन्त्र हुनेछन्। उनीहरूले त्यो समस्याबाट, त्यो दुष्ट आत्माबाट छुटकारा पाउनेछन् र उनीहरूले परमेश्वरको महिमा गर्नेछन्। हामी परमेश्वरको महिमा गर्नेहरूले हामी पल पलमा प्रभुको सेवा गर्नको लागि परमेश्वरको पवित्र आत्माको अगुवाई खोजौँ र दुष्ट आत्माको विरोध गरौँ, दुष्टको विरोध गरौँ, शैतानको विरोध गरौँ, लुसिफरको विरोध गरौँ र हाम्रो प्रभुको महिमा गर्ने कोसिस गरौँ। प्रभुले हामीलाई आशिष दिनुहुनेछ। प्रियहरू, तपाईँहरूलाई हाम्रो जयमसीह टिभीद्वारा प्रसारण भइरहेका वचनको सेवकाई, गवाहीहरू, अन्तर्वार्ता, भजन कोरस कस्तो लागेका छन् तपाईँ हामीलाई कमेन्ट गर्न नभुल्नुहोस्। तपाईँको केही सक्रिय, केही सल्लाह छ, केही सुझाव छ भने तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुनेछ। र आजको वचन हेराइमा, सुनाइमा, पढाइमा तपाईँ हामी सबैलाई प्रभुले प्रशस्त प्रशस्त आशिष गरेका हुन्। प्रभुले तपाईँलाई प्रशस्त फेरि पनि म आशिष दिनुभएको होस्, तपाईँलाई निको पार्नुभएको होस् भनेर म प्रार्थना गर्दछु। प्रियहरू, तपाईँको केही प्रार्थनाको विषय छ भने तपाईँले म पास्टर वीरेन्द्र धनुषलाई फोन गर्न सक्नुहुनेछ र तपाईँको केही सल्लाह छ भने तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ। केही तपाईँ केही आशिष बाँड्न चाहनुहुन्छ हाम्रो जयमसीह टिभीमा भने सम्पर्क गर्नुहोस्। हुन्छ, आजको वचनलाई यत्तिकै राख्छु, तपाईँहरूको बिचबाट बिदा हुन्छु र प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह भन्दछु।